होली एकापसमा खुसी साटासाट गरेर मनाइने पर्व। आपसी उल्लासको साटासाट, एकापसको भाइचारा अभिवृद्धि गर्दै पहाडी जिल्लाहरूमा बुधबार होली मनाइयो। होलाबाट सुरु भएको संस्कृतमा होडा भनिने यो शब्द होली पर्वको उद्गमसँग सम्बन्धित छ। होली पर्वको उद्गम हिरण्यकश्यपुको बहिनीको दहनबाट सुरु भएको थियो। हिरण्यकश्यपुको बहिनीको नाम होडा थियो। संस्कृतमा क प्रत्यय लगाउँदा होडिका बन्यो। त्यही अपभ्रंश भएर होलिका बनेको हो। हिरण्यकश्यपुका छोरा प्रहलादलाई अग्निले दहन नगरी अग्निको तेज सहन गर्न सक्ने हिरण्यकश्यपुकी बहिनी होलिकालाई नष्ट गरिएपछि आसुरी दुष्ट प्रवृत्तिको अन्त्यको कामनाका साथ होली मनाइन्छ।
जब होलिकालाई चाहिँ त्यहाँ जलाएर भस्म भइन् होलिका, त्यसपछि चाहिँ त्यो खरानी, त्यो आसुरी शक्ति नाश भयो र दैवी शक्ति भक्तको चाहिँ हृदय विजय भयो भन्ने त्यो खुसियालीमा त्यो होलिकाबाट र हिरण्यकश्यपबाट चाहिँ विभिन्न प्रकारले प्रताडित चाहिँ जनताहरू भित्रभित्रैबाट चाहिँ असाध्यै खुसी भएर त्यो भावलाई चाहिँ व्यक्त गर्नका लागि हामी खुसी छौँ खुसी छौँ यति भनेर पुग्दैन। त्यति बेला चाहिँ हात माथि उठ्छन्, शरीर उफ्रिन्छ, वरिपरिको चाहिँ रङ चाहिँ छ्यापेर अनि एक अर्काको खुसी बाँड्ने त्यसले चाहिँ निर्माण गरेको हो।
हिन्दू सनातन समाजमा फागुन शुक्ल अष्टमीमा सुरु हुने फागु पर्व ठाउँ अनुसार विभिन्न स्वरूपमा मनाइन्छ। तराईमा पूर्णिमाको भोलिपल्ट विशेष रूपमा रङ दलेर मनाइन्छ। शास्त्रीय हिसाबमा पहाड र तराईमा भिन्दा भिन्दै मनाउनुको कुनै कारण नभेटिए पनि होलिकाको दहनपछि उत्सव कि उत्सवपछि दहन भन्ने आधारमा भिन्ना भिन्नै दिन पर्न गएको संस्कृतिविदहरूको भनाइ छ। होलिका दहन भएर खरानी भएपछि त्यही खरानी एकापसमा दलेर उत्सव मनाउन थालिएको थियो। कालान्तरमा रङ समेटिन थाल्यो। खरानी दलेपछि पखाल्नका लागि पानी छ्यापाछ्याप गरिएकाले पानी छ्याप्ने चलन पनि त्यही बेलादेखि सुरु भएको संस्कृतिविदहरूको भनाइ छ। तर हाल खरानीको सहजता नहुने र नमिल्ने भएकाले पनि रङसँग यो पर्वको सम्बन्ध जोडिएको हो। रङसँग होली चाड जोडिँदा यो सामाजिक पक्षमा पनि जोडिन पुगेको छ। रङ दल्ने, खेल्ने अर्थात् मिलेर रहौँ, हामीभित्रका नराम्रा भावना अन्त्य हुन्, अरूको कुभलो चिताउनेको अन्त्य निश्चित छ अनि रङ जस्तै जीवन रङ्गीन बनाउनु पर्छ भन्ने सन्देश होलीले दिएको छ। वसन्त ऋतुको आगमनमा आउने यस पर्वले हामीभित्रका नराम्रा भावना दहन होउन् भन्ने सन्देश दिन खोजेको छ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।